हेलो गाइस, नमस्ते, म राम रसाइली। आज चाहिँ हामी दोलखा भीमसेनको दर्शन गरेर आयो। दर्शन गरेर आएपछि भीमसेन धामदेखि यतापट्टि एउटा गुफा छ भने चाहिँ गुफाको छेउमा हामी पुग्दैछु। यहाँबाट चाहिँ कहाँसम्म रहेछ गुफा नि हजुरहरूलाई म जस्ताको तस्तै देखाउने नै छु। हजुरहरू यो भित्र गुफामा यताबाट आउनु हुँदैछ। ल गुफामा जाने गेट चाहिँ यहीँनिर छ। अब हामी गुफाभित्र पस्नु डर लाग्छ लाग्दैन?
म त पस्दिनँ।
किन? त्यही बाटो फर्केर आउने होला नि त नि। म त छिर्दैन पनि होला सायद यार, म त खास छिर्दैन पनि होला जस्तो लाग्यो। अब यहाँनिर चाहिँ यो गुफा छ यहाँनिर हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
के फेरि यतैबाट आउनु?
यहाँबाट गुफा
हौ,
यही बाटो होइन,
यो उता निक्लिन्छ डाइरेक्ट चरिकोट।
कहाँ जुत्ता लगाएर गएको?
अब हुन्छ गुफाभित्र पुगौँ न।
त्यही होला, उता उतै भित्र निस्किने होला।
हजुर
सकिँदैन अगाडि।
नडराउनु नडराउनु, केही भएन। यो भीमसेनको शक्तिले,
होइन, म पनि आधी बाटो
भीमसेनको शक्तिले केही।
ल
ल ब्याग चाहिँ यहाँ राख्नुहोस्। ल हामी चाहिँ दाजुबहिनी पसे गुफाभित्र।
जाँदा पस्नुहुन्छ, पस्नु सक्नुहुन्छ।
म त किन नअट्नु नि। ल यहाँ जानु हुँदैछ बहिनी।
यहाँबाट अट्दैन होला नि म त।
ल
लु भयो,
भयो,
उहाँबाट नछिर्ने, छिर्न त छिर्छ कि यसरी मुनि ढाक्सिँदै आउनुपर्ने हो। तर पनि ट्राई पस्यो त, ट्राई गरेँ।
ल कस्तो ट्राई गर्नुभयो, राम्रो लाग्यो। हेर्नुहोस् यत्रो मोटो छ या सानो छ। म भित्र छिर्ने कोसिस गर्दैछु। ल ए यहीँनिर बन्द।
सर्ट म त अलिक उहाँसम्म गएँ। हौ, त्यहाँनिर अलिक नपस्ने जस्तो छ। उयो
यता क्यामेरा ल्याउनुहोस् त, उता भित्र पनि देखाइदिउँ, भित्र चाहिँ कहाँसम्म कस्तो रहेछ।
उहाँसम्म
हेर्नुहोस् माथि पनि
डर चाहिँ लाग्यो।
यो भित्रसम्म छ। अब यहाँ त जाने त अब यति छिरे त भित्र जान्छ, भित्र अड्क्यो भने त फेरि ब्लास्टिङ आउनुपर्छ होला पुरो निकाल्नु। ल हामी चाहिँ निक्ल्यो।
छिरिन्छ छिरिन्छ होला तपाईँ।
ओ परसम्म जानुहुन्छ, जानु सक्नुहुन्छ तपाईँ?
तपाईँ पुग्नुहुन्न नि त उहाँसम्म, अनि म चाहिँ एक्लै कहाँबाट जानु?
म यहाँबाट
यसरी जानु
बहिनी फेरि कोसिस गर्नुहुँदैछ जानुलाई।
दादा, उता जानु, डर लाग्यो एक्लै।
हजुर उ त डर लाग्यो।
उता एक्लै डर। यहाँ
अब चाहिँ मेरो यहाँ मिसेस भित्र जाने कोसिसमा हुनुहुन्छ जारी। अब कहाँसम्म पुग्नुहुन्छ हेरौँ।
म त आउँदैन होला।
म त परसम्म अटेँ।
ए सक्दिनँ म,
अलि निहुरेर जाउनु नि।
सक्दिनँ म।
यहीँबाट फर्किनु भयो।
फोटो खिच्दिनु
यहाँ चाहिँ त्यो फोटै मात्रै खिच्ने हो। बुढाबुढी लाग्यो उकालो लग्नु ठुङ ठुङ गर्दै हिँड्नु सक्नुहुन्न फेरि। उता जोरी चाहिँ पछाडि हुनुहुन्छ, अर्को जोरी हेर्नुहोस् त, ओ
भिडियो बनाउँदैछ भनेर
पर पर अर्को जोरी आउनु हुँदैछ। आउने बेलामा त सजिलै भयो नि, खुत्रो खुत्रो ओह्रालो।
जाने बेलामा चाहिँ अब
उकालो जाने बेलामा पो अब साह्रो पर्छ।
साह्रो पर्छ हामीलाई त।
त्यही पनि केही छैन, दोलखाको भीमसिंहको शक्तिले एकैचोटि माथि पुर्याइदिनुहुन्छ।
चलो कोही बात नहीं,
यो चाहिँ देख्नुहुन्छ धुपी सल्लाह दिदीको शक्ति दिएर, दिदीलाई होइन सबैलाई दिनुपर्ने शक्ति।
दिदीलाई चाहिँ शक्ति दियोस्।
फेरि दिदीलाई मात्रै शक्ति दियो भने फेरि हामीलाई छोडेर जानुहुन्छ होला। तर दिदीले फेरि ल यहाँ चाहिँ अब रेस्ट गर्ने ठाउँ आइपुग्यो। एकैछिन अब रेस्ट गरौँ। जग्गा जग्गामा रेस्ट गर्ने ठाउँ पनि बनाइराखिदिएको छ। यता आउनुहोस् म्याडम। ल हस्, मेन चाहिँ सबै अरू भन्दा पनि फोटोकै चक्कर छ, फोटो चाहिँ खिचिदिनु पर्ने अरे। ल त एकैछिन ल म फोटो खिच्छु अनि फेरि म भिडियोमा कन्टिन्यू आउने नै छु। यस्तै फुलहरू यति राम्रो रोपेको छ बगैँचाहरूमा।
दोलखा आउनुहुन्छ नि हजुरहरू पनि आउनुहोस् होला यहाँनिर दोलखाको भीमसेनको दर्शन गरेर यता आउनु होला। आज चाहिँ एउटा काम चाहिँ के बिग्रियो भनेदेखि चाहिँ मेरो चाहिँ भिडियो सबै डिलिट गरिदियो। किनभनेदेखि अहिले एउटा भिडियोले गर्दाखेरि अरू भिडियो पनि डिलिट गरिदियो। मैले थाहा भएन त्यो क्यामेरा भित्र अलिकति भित्रको भिडियो गर्दा गर्दै भित्रको मेन मन्दिरको नै फोटो निक्लिएछ। जस उहाँको लगेर मेरो भिडियो सबै आज डिलिट गरिदियो। हेर्नुहोस् यति राम्रो छ नि, यति सुन्दर बगैँचाहरू छ यहाँ। आज गुफामा पुगेर आयो, पस्यो पनि, पस्नु सक्ने मान्छे पस्यो, नपस्नु सक्ने मान्छे चाहिँ आधै अड्कियो।
पस्यो पनि। हर महादेव।
के मागे त महादेवले? महादेवले के खान्छ त्यही मागेको हो कि? अहिले चाहिँ यहाँ मलाई ज्याकेट पनि भारी भइसक्यो भनेर भन्नुहुँदैछ म्याडमहरूले। यहाँ चाहिँ अब पछि पछि चाहिँ यहाँ टिकट सिस्टम हुन्छ होला जानलाई। यहाँ टिकट घर पनि छ, टिकट छ, गेट पनि यहाँ त्यस्तै हिसाब त्यस्तै सिस्टमले बनाएको रहेछ यहाँबाट। अनि यता
त्यो सिँढी।
त्यो ल यहाँ चाहिँ फेरि फोटो मात्रै खिच्नु भन्नुभएको छ म्याडमले चाहिँ गेटमा फोटो खिचिदिनु भन्नुभएको छ। अब एउटा फोटो खिचिदिन्छु अनि म भिडियोमा फेरि कन्टिन्यू आउनेछु है त। यो चाहिँ पार्कमा जाने गेट हो, यहाँ गेटबाट एउटा फोटो खिच्दैछु भन्ने कुरो हो। तर अस्ति नै गएर आयो भन्नुहुँदैछ म्याडमहरूले, आज नजाने भन्ने कुरो भयो। यो सिँढी चढ्नुपर्ने हुन्छ, यो सिँढी अब म्याडमलाई फेरि चढ्नु सक्नुहुन्छ कि चढ्नु सक्नुहुन्न, त्यही पनि अब घिसारेर पनि लानु पऱ्यो, यहीँ छोड्ने कुरो त भएन क्यारे। ल अब चाहिँ यो सिँढी चढ्नुलाई चाहिँ म्याडमहरूलाई अलिकति चढ्नु त सक्नुहुन्छ कि अलिकति उहाँ चाहिँ अशक्त हुनुहुन्छ, त्यही भएर। नत्र त यस्तो सिँढीमा त हामी पाहाडको गोर्खालीहरूले त घाँसको भारी बोकेर हिँड्ने हो नि, त्यही पनि लुटुलुटु गइराख्नु भएको छ। अब चाहिँ म्याडमहरू तलबाट आउनुहुँदैछ। यो चिर्नु भयो। आजको दिन रमाइलै भयो, रमाइलो गरी घुमियो।
टायर्ड टायर्ड थाक्यो।
त्यो घन्टी गन्दै आउनुहोस् न, कतिवटा रहेछ त्यो बज्नु चाहिँ बज्दैन रहेछ के हो।
यो दान दिएकोहरू रहेछ।
खालि अगाडि थप्रो मात्र खिच्नुपर्ने घर थियो होला, अहिले चाहिँ बाङबुङ भएछ, भूकम्पले भत्काएको हो कि जस्तो लाग्छ मलाई। यहाँबाट चाहिँ एकदम राम्रो सिन छ हाम्रो गौरीशङ्करको हिमाल पनि देखिन्छ, तर अलिकति कुहिरो लागेर हिमाल चाहिँ कहीँ क्लियर चाहिँ देखिएको छैन। आज यहाँ चाहिँ नयाँ घर निर्माण हुँदै रहेछ। सजिलैसँग आइपुग्नु भयो नि उकालो।
सजिलो।
कस्तो भयो?
कति गाह्रो भयो त आफूलाई।
गाह्रो भयो बहिनीलाई? गाह्रो भयो भएन?
भएन।
भएन,
यत्रो छ कि गाह्रो।
खै मोटै देख्छ त नि, हेर्दा त उस्तै उस्तै छ।
यहाँ बिरामी भयो।
ए अब चाहिँ हामी मोटामोटी यो उकालो कट्यो। ल कता बस्ने? ल म्याडमलाई चाहिँ बिसाउने ल, कता बस्नु हुँदो रहेछ हेरौँ अब। ल शीतल पनि कोही यो चरिकोटको ठाउँमा जाडो हुन्थ्यो कोही बेला, आज गर्मी भयो फेरि, गर्मी पऱ्यो, हिँडाइ परेर गर्मी भयो।
यहीँ परेर।
ल उहाँहरू चाहिँ विश्राम गर्नुहुँदैछ। चाहिँ हामी जानु लागिसक्यो अब। ल जाउँ। हाम्रो रिसले हेर्नु त कस्तो भएर फुलेर बसेको छ म पर। ल ल जाउँ जाउँ जाउँ, ल जाउँ बहिनी।
सेलरोटी अब खाजा चाहिँ हाम्रो चाहिँ सेलरोटी हुँदैछ। मेरो राम्रो सेलरोटी बाँड्नु यो चाहिँ के प्रसाद हो मन्दिरको?
मङ्सिर लागेर आउँछ।
खाजा।
ए
थाहा है।
सुन्तला नि लठलम्मै फलेको छ। यो चाहिँ दोलखा बजार हो। अहिले चाहिँ हामी दोलखा बजारमा आइसके। यो चाहिँ दोलखा बजार, यहाँबाट यता चाहिँ दोलखा आइपुग्छ। यो बाटो चाहिँ तल दोलखा पुरानो बजार जान्छ भने हामी यो बाटो हुँदै यो बाटो चाहिँ हामी सिङ्गटी लामबगर जाने बाटो चाहिँ यही नै हो। अब चाहिँ यो गेट चाहिँ दोलखाको भीमसेन मन्दिर पनि यहीँबाट जान सकिन्छ यो गेट हुँदै। अब हामी चाहिँ चरिकोट जान लाग्यो। चरिकोटमा चाहिँ अब एउटा अटो चढेर जाने हो। हाम्रो म्याडमहरू कता जानु भइसकेको छ। ल त यहाँ अटोहरू लाइन छ। कुन चाहिँमा जाने हो त? लाइन नै छ त। ए यसमा जाने हो।
कतिखेर जानु यो?
ल ल अब चाहिँ सवारीमा चढे हामी। इन्डियातिर त यो अटोमा यो ढोका हुँदैन नि है।
यस्तो ढोका हुँदैन। यो के यता
हाम्रो नेपालमा त यस्तो सुरक्षित छ। हेर्नुहोस् यहाँ नेपाल भनेको नि यस्तो सुरक्षित छ, यस्तो ढोकाहरू लगाएर उयो गर्नु
हो रहेछ। इन्डियाको मान्छेलाई पनि यस्तै लाउनु पर्ने रहेछ।
ल ल हस्, गएर सिकाइदिनुहोस् है। अब
हजुर, सिकाउनु पर्ने रहेछ। हावा पनि नछिर्ने है।
पानी पऱ्यो भने पनि हेर्नुहोस् त यहाँ सबै गुटुम गुटुमुटु भएको।
सबै सेफ्टीको साथमा
जता गए पनि उहाँहरूको खानेकुरा चाहिँ सँगै नै साथमै बोकेर लिएर हिँड्नु हेर्नुहोस् है।
साथमै हुन्छ। कता तिनटै त्यस्तो।
यो खाएर चाहिँ मात्दैन,
यो खाएर अलिकति तातो हुन्छ जिउमा।
ए जिउमा तातो हुन्छ। यो चरिकोटको ठाउँ जाडो हुन्छ भने चाहिँ पहिल्यै थाहा पाएर तपाईँले भुइँबाट बोकेर ल्याउनु भएको।
हजुर,
ए बन्दोबस्तमा आउनुभएको थियो।
बन्दोबस्तमै आएको।
ल अब हामी चाहिँ चरिकोट बजार आइपुगेँ। अब चरिकोट बजारमा प्रवेश गरिसकेँ। दोलखाको भीमसेनको दर्शन गरेँ। त्यहाँबाट तल पार्कतिर घुम्न गएँ। त्यहाँबाट चाहिँ हामी अहिले चाहिँ हामी आइपुग्यो चरिकोटको बजार। चरिकोटको बजार पनि हेर्नु होला साथीहरू। चरिकोट बजार एकदम राम्रो छ बजार। चरिकोटको बजारमा अब हामी आइपुगेँ। अब चाहिँ हामी एकैछिनमा हामी झर्नेछौँ। ल त यतै रोज्नु त ए कहाँ बिच बजार जाने हो?
माथि माथि
ल त चरिकोट आइपुग्यो। हामी चाहिँ चरिकोटमा झऱ्यो। अब चाहिँ तरकारी अब भर्खर अब भगवान्को दर्शन गरेर आएको। अब मासु के खानु, बेलुका खाउँला। अहिले अब हिजोको तोरीको सागहरू त्यही पकाएर खाउँला नि।
ए साग छ।
भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त।